हेलो हेलो हेलो, जोरले नमस्कार सम्पूर्णमा। हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु धेरै दिनपछि है त साथीहरू। आज चाहिँ म के बनाउन गइरहेको छु भनेपछि यहाँ हेर्नु न, मकैको रोटी, मकैको पिठोको रोटी बनाउँदैछु मैले चाहिँ है। अनि यहाँ चाहिँ कालो चिया, यहाँ चाहिँ मेरो मम्मी आमाले कालो चिया खाने अरे। यहाँ पनि भिडियो चल्दैछ, सुकिता बहिनीको भिडियो चल्दैछ, त्यस्तै छ। फेरि मैले चाहिँ यहाँ घर रङ्गाउन लाग्छौँ है हामीले चाहिँ। यति फोहोर भएको छ बाहिर, अहिले म देखाउँछु। त्यसको भर्खर चाहिँ अब खाजासाजा खानु पर्यो होइन साथीहरू। त्यही भएर आज चाहिँ के खाने खाजा भन्दा त मकैको रोटी। यो चाहिँ मकैको पिठो चाहिँ हाम्रो मेरो कान्छी नन्दले पोखराबाट अस्ति ल्याइदिनु भएको थियो। अनि त्यही भएर यो चाहिँ पकाएर खाउँ न त भनेर आज चाहिँ मकैको रोटी हेर्नु न, कहिले गहुँको अनि कहिले मकैको अनि कहिले कोदोको खान्छौँ बिहान बिहान खाजा चाहिँ। अनि आज चाहिँ यो मकैको पिठो थियो, अनि त्यही भएर यो मकैको पिठोको रोटी चाहिँ खाने भनेर। यो हेर्नु न कस्तो मजाको भएको छ। ल, यो चाहिँ मेरो मम्मीलाई, फुपूलाई चाहिँ दिइसकेँ अन्डा अनि यो मकैको रोटी दुध दिइसकेँ। मम्मीले चाहिँ दुध नखाने अरे, चिया पनि नखाने अरे, खाने त खाने कालो चिया खाने अरे मम्मीले है त। मम्मीले चाहिँ धेरै कालो चिया खानुहुन्छ के मेरो आमाले चाहिँ, त्यही भएर मम्मीलाई चाहिँ रोटी अनि यो कालो चिया। यहाँ हेर्नु न, यहाँ दुधहरू अब भर्खर आएको छ, तताउनु बाँकी नै छ, कोही तताइसक्यो है। अनि बाहिर काम गर्नेहरू पनि, रङ लाउने भाइहरू पनि आइसकेको छ। यहाँ चाहिँ मम्मी, कस्तो छ आमा रोटी?
मिठो छ,
मिठो छ
टेस्टी छ, हेल्दी।
हो?
मकैको पिठो हेल्दी हो।
यो मकैको पिठो, कोदोको पिठो चाहिँ एकदम अर्ग्यानिक। यहाँ मिल छ नि त, त्यहाँ पनि पाइन्छ, तर यो पिठो चाहिँ उहाँ कान्छी नन्दले ल्याइदिनु भएको। कस्तो घाम टिलिक्क मुखैमा आयो क्या, अनि त्यही भएर त्यो चाहिँ आज बनाएको। साथीहरू कस्तो लाग्छ मेरो भिडियो चाहिँ लास्टसम्म स्किप नगरी हेरिदिनु होला है त। यहाँ चाहिँ अब काम यस्तै छ लाथालिङ है साथीहरू। यहाँ चाहिँ हेर्नु न यस्तो छ कि पुरै लाथालिङ रङ लाउनु लाग्यो, यस्तै यस्तै भइरहेको छ लाथालिङ। यता भाइहरूले लाउँदैछन् पुरै यस्तो पुटिङ लाउँदैछन् भाइहरूले। यता चाहिँ यहाँ ड्याम प्रुफ लगाइसकेछ। यता झुन्डेर भाइहरूले रङ लाउँदैछन्। गाह्रो छ हो, गाह्रो छ। कता जानुभएछ यहाँ हेर्नु पुरै। यता चाहिँ भाइले यस्तो छ। यहाँ चाहिँ यसरी काम धमाधम चलिरहेको छ। कहाँ गएछ भाइहरू? माथि माथि चाहिँ पुरै कोट्टामा त्यो क्र्याक अलिकति भएकोमा जम्मै त्यो फालेर उस भाइहरूले माथि माथि चाहिँ गरिसक्यो क्या हो। अनि यहाँ पनि सिसा लगाइदिएको क्या साथीहरू। यहाँ चाहिँ ओपन थियो नि त खालि, यहाँ चाहिँ अनि फेरि त्यो उताबाट बाछिटा पानी आएर यहाँ तल पुरै खराब गऱ्यो कि, त्यही भएर यहाँ चाहिँ हामीले सिसा लगायौँ यहाँ चाहिँ यसरी। अनि अब यसमा त पुरै गमलाहरू थियो नि त, सानो सानो ग्रिन प्लान्टहरू। यहाँ न रङहरू यस्तो फुलहरू पुरै लाथालिङ नै छ यहाँ। यसरी काम चल्दैछ। हाम्रो भाइहरूले त यहाँ काम गर्दै रहेछ। अब यस्तै हो होइन साथीहरू, काम भनेपछि आज 4 दिन भइसक्यो। बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, आज 5 दिन। बुधबारबाट सुरु गरेको।
यो चाहिँ नानीको घर, नानीको घर चाहिँ कम्प्लिट भयो। नानीको रङ पनि रङ्गाएको नि त। अनि यो चाहिँ कम्प्लिट भयो। यहाँ हेर्नु न कस्तो राम्रो। अब बल्ल हाम्रो पालो। यहाँ चाहिँ यस्तो यताबाट देखाइदिनु पर्यो। यो चाहिँ नानीको घर। ल, यो चाहिँ मेरो नन्दको घर कम्प्लिट भयो रङ्गाएर। अनि यो चाहिँ अब यतापट्टिको चाहिँ हाम्रो घर। यो चाहिँ रङ्गाउनु सुरु। अब यो चाहिँ कम्प्लिट हुँदा कस्तो हुन्छ। यो चाहिँ कम्प्लिट भयो। ए भित्र त पहिल्यै रङ्गाएको पोहोर साल, पोहोर कि परार 2 वर्ष भयो क्या हो भित्र रङ्गाएको। बाहिर चाहिँ रङ्गा थिएन है, अनि त्यही भएर बाहिर बाहिर चाहिँ रङ्गाएको के। धेरै वर्ष भयो नि त बाहिर नरङ्गाएको, त्यही भएर बाहिर बाहिर रङ्गाएको। हामी चाहिँ यहाँ फुपू र म चाहिँ बाहिर आज चाहिँ जाउला खेल आउने काम थियो, त्यही भएर हामी चाहिँ यता जाउला खेल आएको हो। कामसाम भ्याएर फर्किन लाग्छौँ। यता फुपू हामी चाहिँ फर्किँदै हो, अब चाहिँ घरमा फर्किएको हामी चाहिँ। यसरी यो चाहिँ एकान्त कुना, जाउला खेलबाट यता एकान्त कुना। अब चाहिँ हामी बाहिर गएर पनि आयौँ साथीहरू। अब चाहिँ म खाना बनाउन लागेको छु आएर है। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अनि अहिलेसम्म चाहिँ मेरो नयाँ साथीहरूले अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर अनि तल कमेन्ट पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ बाई बाई।